श्याम दाइ ल राम्रोसँग जानु ल। ल नेपाल शुभ यात्रा ल, ह्यान्डसेक गर्नु नि ल। ल गुड बाई। हाम्रो आज श्याम दाइ नेपाल जानु लाग्छ, नेपाल गएर आउँछ हाम्रो श्याम दाइ। साथीहरू सबैजना खसी काट्न जानु लाग्छ ल, रेडी भएको छ, कोही माथि कोही तल ल। आज चाहिँ हामी खसी काट्न जानु लाग्यो ल साथीहरू, तपाईँहरू नि आउनु, खसी खाने भए आउनु। हामी अब आज खसी काटेर रोमानियामा खसी काटेर झ्याप खसी खानुपर्छ आज हाम्रो। ल टोली आउनु खसी काट्न जाने, कोही साथीहरू नेपाल जानु लाग्छन्, कोही खसी काट्न जानु लाग्छन्। Hello guys, welcome to my YouTube channel सबैलाई। अब निस्केको गेट खोलेर भर्खरै साथीहरू छ पछाडि, साथीहरू पछाडि आउँदैछ। कतिजना भएको छ, 10-12 जना भएको छ। मैले चाहिँ चस्मा लगाएको छु आज। आज मैले चाहिँ फर्स्ट टाइम चस्मा लगाएर भिडियो बनाएको। अनि तपाईँहरूले चाहिँ आज भिडियो बनाएर देखाउँछु खसी चाहिँ हामीले कहाँ कहाँ काट्छौँ, के गर्छौँ, कुन ठाउँ जान्छौँ हामी, ठ्याक्क देखाउँछु अहिले। ठ्याक्क चस्मा लगाएर पछाडि चाहिँ साथीहरू आइरहेछ, हामी जाँदैछौँ ल। त्यो अब उतै गएर तपाईँहरूलाई भेट्छु है त। पुरै घाम लागेको छ आज चाहिँ, गर्मी छ, हामी चाहिँ घामले डढ्ने भयो आज, घामले चाहिँ मस्त डढ्छ आज। हेलो गाइज, हामी चाहिँ यहाँ बस कुरेर बसिरहेको छौँ। अब बस आउँछ, ठ्याक्क बस गएपछि बस आएपछि बसमा चढेर जानुपर्छ है ठ्याक्क। यो चाहिँ हाम्रो कम्पनी हो, कम्पनी बाहिर बसिरहेको छ हामी। अब बस आउँछ अनि बसमा ठ्याक्क चढेर जाने हामी। केटाहरू बसिरहेको छ यहाँ। हेलो साथीहरू, हामी चाहिँ मेट्रोमा जान लाग्यो। मेट्रोभित्र अब मेट्रोमा चढ्नुपर्छ। मेट्रो चाहिँ यताबाट आउँछ, मेट्रो चाहिँ यताबाट आउँछ। यो ठाउँको नाम चाहिँ आउरेल भाइकु। हामी पुग्न लाग्यो अब, भर्खर बसबाट झरेँ।
गर्मी छ।
साथीहरू। हेलो साथीहरू, तपाईँहरूलाई अब हामी जाँदैछौँ है, बाटोमा जाँदैछौँ। अब तपाईँहरूलाई उतै गएर भेट्छु है त साथीहरू। ल खसी खानुपर्छ, मान्छे नि सबै खसी खसी जस्तो छ आशा यहाँ सबैजना, म मात्रै पातलो हो। ल साथीहरू, घाम भयो ल, यहाँ एकदमै घाम भयो ल। सिसिरो उता गएर तपाईँलाई भेट्छु। अब एकछिन हिँड्नुपर्छ अरे 5-10 मिनट। ल लास्टै घाम भयो यार, उता गएर भेट्छु। यहाँ त्यो हो क्या साथीहरू, अब नेपाली होइन, नेपालीहरू जहाँ बस्छन् खसी त काटेर खाइहाल्छन्। म चाहिँ आज फर्स्ट टाइम आएको हो, मेरो एक्सपिरियन्स चाहिँ आज फर्स्ट टाइम हो। अब हाम्रो साथीहरू चाहिँ अब पहिला नै आइसकेको छ। तपाईँहरूले खसी चाहिन्छ भने कहीँ यता बुचर्सतिर हुनुहुन्छ भने खसी काट्नलाई आउँदा हुन्छ। यहाँ हाम्रो इमिग्रेसनबाट चाहिँ थोरै बाटो 116 बस चढेर आउने, ठ्याक्कै एकछिन हिँड्यो भने ठ्याक्कै आइपुग्छ है साथीहरू। अब यस्तै हो, के गर्ने अब परदेशी जीवन होइन। अब यसो कहिले कहिले रमाइलो छुट्टीको बेला। अहिले हाम्रो फेरि 10 दिन छुट्टी छ क्या, हाम्रो चाहिँ गर्मीको छुट्टी छ। हाम्रो फेरि कम्पनी फेरि यस्तै हो क्या, 10 दिन छुट्टी हुन्छ लास्टै छुट्टी छुट्टी कि हाम्रो कम्पनी चाहिँ। हामी अब लगभग आएको 4 वर्ष भयो अब होइन। हामी चाहिँ म यहाँ रोमानिया आएको चाहिँ 4 वर्ष भयो अब।
एउटै कम्पनीमा छौँ हामी। कम्पनीको नियमै त्यही हो कि हाम्रो चाहिँ गर्मी बिदा हुन्छ कि यो जुन जुलाई अगस्तमा चाहिँ हाम्रो म्याक्सिमम् छुट्टी हुन्छ होइन, 10-10 दिन छुट्टी हुन्छ प्रत्येक महिना। अब गर्मी मौसम भएर हाम्रो चाहिँ त्यस्तै खालको गर्मी मौसममा अब त्यस्तै खालको प्रडक्ट्सहरू बन्छ, चक्लेट आइटमहरू बन्छ, त्यही भएर चाहिँ हाम्रो चाहिँ बन्द छ। त्यस्तै हो साथीहरू, के गर्ने अब विदेशमा। अब कहिले कहिले आज यसो रमाइलो गरौँ भनेर साथीहरूसँग हिँड्दैछु। ओहो आइया हात पो दुख्यो त हो। त्यस्तै हो परदेशी जीवन, कहिले कहिले छुट्टी कहिले काम हुन्छ। हाम्रो साथी आउँदैछ, हाम्रो आजको खसी मास्टर उहाँै हो, पछाडि आउँदैछ हाम्रो चस्मा लगाएर फुयाल सर। अब हामी चाहिँ यहाँ बसिरहेको छौँ, यहाँतिर चाहिँ हामी बसिरहेको छौँ चिसो हावा खाएर। अब हाम्रो यहाँ एकजना साथी यहाँ एकजना छ, यहाँ म यहाँ छु।
चिसो हावा अनि गर्मी छ हावा,
अब केटाहरूले चिसो ल्याएर भने खाने हो, म चिसो ल्यायो भने म नखाने हो। मैले चिसो ल्याएको छु मेरो लागि, आफ्नो लागि होइन, त्यही हो।
बोतलभरि पानी।
बोतलभरि पानी, त्यही हो मेरो चिसो। अब यिनीहरूलाई म दिन्न, यिनीहरू चिसो किनेन भने म एक्लै खान्छु।
अहिले भुट्टासँग त्यही खाने होइन?
म भुटो पनि खान्न, म खसी, म यो भिडियो बनाउनु मात्रै आएको हो, खसी नै खान्न म, पैसा नै छैन मसँग।
किन
आएको घुम्न मात्रै आएको म, यो मान्छेसँग घुम्न मात्रै आएको।
नाटक गरेर हुन्छ यसरी? खानु पऱ्यो नि, खानु पऱ्यो गाइस, खानु पऱ्यो।
ल हाम्रो मिरिन्डा आइपुग्यो।
अहिले चिसो खाउँ,
ल ल
अब तातिहाल्छ म गएर।
अहिले खाने हो र,
खाने यो अहिले खाने।
भरे फेरि किन्न आउने।
भरे हो। उयो पल्लो घर 2 मिनट, 2 मिनट।
ल अब हाम्रो यहाँ चिसो कार्यक्रम हुन्छ।
2 मिनट लाग्छ अब। चिसो उद्घाटन गर्नु पऱ्यो नि पल्लो
हाम्रो खसी जवानी यहाँ छ,
ल मलाई खसी व्यापारी बनाएको यार खसी
खसी व्यवहारी।
खसी व्यापारी यहीँ हो होइन?
रोमानियाभित्र खसी चाहियो भने उहाँलाई कन्ट्याक्ट गर्नु होला। उहाँको नम्बर म तल डिस्क्रिप्सनमा हालिदिन्छु, तल डिस्क्रिप्सनमा हालिदिन्छु। के भन्छ मलाई, के भन्छ मलाई डिस्क्रिप्सन भन्न आउँदैन।
तर फोन चाहिँ कहिले उठ्दैन। उठ्छ उसको फोन।
यो मान्छेको फोन नम्बर चाहियो भने म तल डिस्क्रिप्सनमा हालिदिन्छु। खसी खानु भने उहाँलाई कन्ट्याक्ट गर्नु होला साथीहरू। बुचारेस्टभित्र जहाँ पनि हुनुहुन्छ कन्ट्याक्ट गर्नु होला, उहाँले चाहिँ खसी ल्याएर दिनुहुन्छ तपाईँहरूलाई।
गैँडाको बोसो पार्ने चिसो खानुपर्छ।
ल ल उहाँ नै हो, अनुहार चिनिराख्नुहोस्। ल उहाँको नम्बर म हालिदिन्छु तल फेसबुकमा, युट्युबमा हालिदिन्छु।
खसी खानु पाइन्छ रोमानियामा मजाले 30 किलोदेखि 60-70 किलोसम्म।
ल
उसले देखाएको छ ठिक ठाउँमा
खसी खानेहरूले ल कन्ट्याक्ट गर्नु होला साथीहरू बुचारेस्टभित्र है। बुचारेस्ट सेक्टर 1 देखि 6 सम्म जहाँ हुनुहुन्छ।
कसरी पोल्न गाह्रो हुन्छ लास्टमा।
ल हाँस हाँस पनि रहेछ यहाँ साथीहरू, कत्रो हाँस यार यहाँ त। ओहो हाँस पनि दोहोरो रहेछ, दोहोरो हाँस रहेछ, हाँस पनि दोहोरो रहेछ, दोहोरो रहेछ हाँस त। लास्टै गर्मी छ। नमस्कार, सन्चै हुनुहुन्छ? तपाईँले मासु लिन आउनुभयो क्या?
हजुर, अहिले काटकुट गरेर सबै।
ए तपाईँले लिइसक्यो मासु, हामी भर्खर आउँदैछौँ। ल ल साथीहरू, ल ल ल साथीहरू, हाम्रो साथीहरूले अहिले मासु लिइसकेछ हाम्रो साथीहरूले, हामी पनि लिन आएको।
ए लाइभ हो? ल ठिक छ।
हाम्रो साथीहरू अहिले लिइसकेछ मासु केटाहरूले। ल दामी रहेछ यहाँ फर्म त है, मासुको फर्म त। ल टक्क रहेछ, ठिक छ। ल खसी काटेर अब टक्क लानुपर्छ यहाँबाट। केटाहरू चाहिँ आउँदो रहेछ। आयो आयो आइपुग्यो। यहाँ त घोडा पनि रहेछ हौ। के के राख्यो यहाँ, सबै खन्द्राङ खुन्द्रुङ राखेको छ। हामी जाने चाहिँ कहाँ हो? खसी यहीँ हो, खसी यहीँ भित्र रहेछ। ल साथीहरू तपाईँहरूलाई खसी देखाउँछु म। यहाँ पर रहेछ भित्र खसी, ऊ यहाँ रहेछ खसी चाहिँ। अब हामी चाहिँ खसी खान आएको, हाम्रो साथीहरू चाहिँ यहाँ अघि नै आइसकेको छ। ऊ टन्नै आइसकेको छ केटाहरू साथीहरू। यता पनि ल
ठुलो
खसी त धोरो छ यार।
अब यहाँ मान्छे अनगिन्ती
ल
तपाईँको दुईटा चाहिन्छ होला हौ उता त।
अझै थोरै अस्ति नै के छ यो भरि
खोइ त टङ्क दाइ
होइन, गर्मी छ जान्न म उसले
यहाँ ठाउँ छैन।
हिजो यस्तै पानी आएको अहिले त ओभर नि।
काटाइहाल्छ हामीमा त खान्छ ल्याइदिएको हो नि त। ल त अब 50-60 जना मान्छे छ, जो दिन जान्छ नि पैसा दिनु पनि हुँदैन।
ल एउटा रोजौँ यता लिएर भागेर।
अनि यहाँ स्यालेरी आउने कहिले, अनि कतिखेर म्यानेज गर्नु?
खसी भुटिरहेको छ यहाँ।
हेर्नु न के भएर
तपाईँ खसी भुटिस्यो?
उनीहरू खाइसक्यो।
ए जोइन गरौँ न यसो अहिले
ए हुन्छ, हामी त खाएर आएको टन्नै खानु त।
माने
च्याम्पी बाँड्नु कि
ठाउँ चाहिँ खतरा रहेछ यहाँ। यहाँभित्र चाहिँ घोडा पनि रहेछ।
भाइ, यहाँ यत्रो यहाँ भएको किन हो र
ठिक छ।
यो क्यासै साथी बस्छ, क्यासै बोकेर
भने
खसी बोक हामीभन्दा अगाडि आइसक्यो साथीहरू त।
ल हेरौँ न।
हामी ढिलो भएछ।
तिनवटा काटेको आज, तिनवटा काटेको तिनीहरूले।
तिनवटा खसी काटेछ साथीहरूले।
ए बेर
ओहो, खसी काट्न आएछ। यहाँ सर माखा भगाउँदै बसिरहेको छ। मासु सबैले अब माखा धमाउँदै बसिरहेको छ।
माखाले सम्हालेर नसम्हाल्ने भइसक्यो।
खसी जमानी पनि यही मान्छे है।
पानी पनि लिएर उयो उसले भाँडो हाल्ल हुन्छ।
भिडियोमा प्रुफ छ है यहाँ जमानीमा।
त्यति हो, कम हुन्छ यो।
पैसा दिएन भने फुयाललाई माग्नु है सबै।
त्यति भाँडा लगायो ठुलो भाँडो कि यत्रो भाँडा खोजेको त।
ल सुरु गरौँ है साथीहरू।